पुस महिना लागिसक्यो, किन जाडो नभएको भनेर भन्दैछु। तर एज अ लिड चाहिँ फर्स्ट मुभी नै भन्नु पर्ला। यही भन्न चाहन्छु कि ट्रायङ्गल लभ स्टोरी हो, अलिकति थ्रिलर टाइपको मुभी छ। यहाँले मैले लभ स्टोरी छ भनेपछि त अलिअलि रोमान्स त भइहाल्छ होइन। 50-60 वर्ष पुगेर पनि म हिरोइन बनिरहेको छु भन्ने त पोसिबल छैन होइन। तर भोलि गएर चाहिँ म प्रोड्युसर पनि बन्न सक्छु, डाइरेक्टर पनि बन्न सक्छु। त मलाई यो क्वेसन धेरै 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 धेरैजनाले सोधिसक्नु भयो होइन। मेरो एन्सर एउटै हुन्छ, के पनि फरक छैन।
स्वागत छ यहाँलाई फिल्म हलमा।
Thank you so much.
Film रिलिजको दिन छ, पब्लिसिटीमा बाहिर हिँडिरहनु भएको छ, काठमाडौँ चिसिँदो छ, तपाईँ हट देखिरहनु भएको छ, वान पिसमा आउनु भएको छ।
मैले त आज भर्खरै सबैलाई भन्दै थिएँ, पुस महिना लागिसक्यो, किन जाडो नभएको भनेर भन्दैछु, त्यही भएर होला।
हिरोइनहरूलाई जाडो हुँदैन, जाडो आफै भित्रभित्रै पचाइरहेको हुन्छ भन्छ, तपाईँ पनि त्यही हो?
होइन, जाडो त किन नहुनु, तर अघि चाहिँ एकदमै दिउँसो मलाई अघि 12-1 बजीतिर चाहिँ एकदमै गर्मी फिल भइरहेको छ। अब अहिले चाहिँ अलिअलि चिसो हुन थालेछ।
भनेपछि चिसोले बल्ल छुँदैछ, बल्ल फिल हुँदैछ।
बल्ल छुँदैछ अब, किनभने साँझ पख चाहिँ अलिक चिसै हुन्छ नि होइन।
नेवारी फिल्मको भिट मान्छे, धेरै नेवारी फिल्म गरेको मान्छे पहिलोपटक नेपाली भाषाको फिल्ममा एज अ लिड आउँदै हुनुहुन्छ, कस्तो भयो भ्रम गर्दाको एक्सपिरियन्सहरू?
पहिलो त नभनौँ, यो मेरो खास भन्ने हो भने चाहिँ तेस्रो मुभीमा पर्छ नेपाली होइन, तर एज अ लिड चाहिँ फर्स्ट मुभी नै भन्नु पर्ला। एकदम नै एक्साइटेड छु, एकदम नै खुसी छु, अलिअलि नर्भस पनि छु होइन। अब पुस 22 गते रिलिज हुँदैछ, त्यही हो।
क्या तपाईँको क्यारेक्टरको बारेमा केही भनिदिनु न, थोरै खुलाइदिनु न।
अब ट्रेलरहरू हेरेर त थाहा नै भइसक्यो होला मेरो क्यारेक्टरको बारे अलिअलि त होइन। अब मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु कि ट्रायङ्गल लभ स्टोरी हो, अलिकति थ्रिलर टाइपको मुभी छ, त्यही भन्न चाहन्छु। अरू चाहिँ म सबै नभनौँ होला। एकचोटि
फिल्म कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्छु मुभीहरू त, पहिला पहिला बरु त्यति नेपाली मुभीहरू हेरिँदैन थियो, तर आजभोलि त यति राम्रो राम्रो नेपाली मुभीहरू बन्न थालेको छ कि मनै मान्दैन, हेर्न जान्छु।
तपाईँले आफ्नो भाषाको जस्तो नेवारी भाषाको फिल्महरू गरिरहँदा र नेपाली फिल्म हेर्न हलमा गइरहँदा यो प्रकारको क्यारेक्टर मैले गर्न पाएको भए हुन्थ्यो भन्दा अथवा कुनै हिरोइनहरूबाट इन्सपायर भएको त्यस्तो केही थियो?
यस्तो क्यारेक्टर त्यस्तो क्यारेक्टर भन्दाखेरि पनि म एउटा कलाकार भएकोले गर्दाखेरि चाहिँ जस्तो किसिमको पनि अभिनय गर्न सकोस् भन्न चाहन्छु म होइन। यही क्यारेक्टर गर्छु भन्ने छैन, त्यो चाहे कमेडी होस्, रोनाधोना होस् होइन, एक्सन होस्, सबै किसिमको मुभी चाहिँ म गर्न चाहन्छु।
कर्मासँग कतिको रोमान्स गरियो त भ्रमभित्र?
अलिअलि अब मेन अब हिरो हिरोइन भएपछि त रोमान्स, अब लभ भनिहालेँ मैले, लभ स्टोरी छ भनेपछि त अलिअलि रोमान्स त भइहाल्छ होइन। धेरै रोमान्स भनेर त्यस्तो एक्सपेक्टेसन नगर्नु होइन, हाम्रो एकदम स्विट लभ छ यसमा, लभ स्टोरी छ, त्यही हो।
धेरै रोमान्स गर्ने एक्सपेक्टेसन पनि थिएन कि कथा जति थियो त्यो अनुसारको मात्रै म्यानेज?
कथा जस्तो छ त्यही अनुसारको छ, त्यस्तो मात्रै हो।
अब यति बेला आउँदा ट्याक्क हिरोइन हुनुभयो, भोलिका दिनमा हिरोइन भइरहने लागिरहने, अब यही फिल्ममा आइरहन्छु, बसिरहन्छु, नेपाली फिल्म गरिरहन्छु भन्ने छ अथवा अब रहर पुरा गरियो अरू नेवारी नै ठिकै छ भन्ने हो?
अब हेर्नु, अब म 50-60 वर्ष पुगेर पनि म हिरोइन बनिरहेको छु भन्ने त पोसिबल छैन होइन। तर म यो मिडिया लाइनमा चाहिँ निरन्तरता लागि नै रहनेछु, चाहे त्यो हिरोइन नभए पनि कुनै क्यारेक्टर रोलमा देख्न सक्नुहुनेछ। तर यो मिडिया लाइनले गरेर नै मलाई आज यो स्थानसम्म म पुगेको छु भने म चाहिँ यो मिडिया लाइनलाई चाहिँ छोड्दिनँ। तर भोलि गएर चाहिँ म प्रोड्युसर पनि बन्न सक्छु, डाइरेक्टर पनि बन्न सक्छु, तर त्यसको लागि धेरै टाइम लाग्छ। तर निरन्तरता चाहिँ म मिडियामै लाग्नेछु।
नेवारी भाषाको फिल्म र मेन स्ट्रिमको यो जुन नेपाली भाषाको फिल्म छ, दुईवटा फिल्म गर्दाखेरिको अन्तर चाहिँ के पाउनुहुनेछ? तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
मलाई यो क्वेसन धेरै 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 धेरैजनाले सोधिसक्नु भयो होइन। मेरो एन्सर एउटै हुन्छ, के पनि फरक छैन। मैले बारम्बार भनिरहेको छु, खालि ल्याङ्ग्वेजको मात्रै डिफ्रेन्स हो होइन। त्यो नेपालीबाट बोलिन्छ, यता नेवारीबाट बोलिन्छ, खिच्ने तरिका त्यही हो, सबै चिज सेम नै हुन्छ, जस्ट ल्याङ्ग्वेजको मात्रै डिफ्रेन्ट हुने हो, त्यस्तो केही डिफ्रेन्स छैन।
तर पपुलारिटी हेर्दा बाहिर अलिकति फेमस हेर्दाखेरि बाहिर हेर्दा मेन स्ट्रिमको फिल्महरूबाट अलिकति बाहिर अलिकति हाइप बढिरहेको हुन्छ, तर तपाईँको नेवारी गऱ्यो भने नेवारी टोन लभर्स चाहिँ त्यहाँभित्र मात्रै घुमिरहेको हुन्छ क्या, त्यसले त अर्थ राख्छ होला नि।
त्यसको रिजन पनि म भन्छु, किनभने नेवारी मुभी चाहिँ सीमित दर्शकहरूले मात्रै हेर्ने गर्छ ल्याङ्ग्वेजको कारणले गर्दाखेरि होइन। अब नेपाली भने त सबैले बुझ्छ, नेवारी त बुझ्दैन, त्यही भएर सीमित हुने कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो होइन। नभए त नेपाली मुभीलाई माया गर्ने पनि दर्शकहरू धेरै हुनुहुन्छ। यदि हामीले नेवारी मुभीमा तल सबटाइटल लेखेको छ भने त मान्छेले कस्तो रुचाएर हेरिरहेको हुन्छ। जस्तै हामीले कोरियन मुभी त बुझ्दैनौँ नि, तर त्यहाँ इङ्ग्लिसबाट भयो लेखिरहेको हुन्छ, त्यही भएर त हेरेर बुझ्छ नि होइन। त्यस्तै हो नेवारी मुभी पनि, त्यही हो।
भनेपछि यतापट्टि चाहिँ धेरै दर्शक हुन्छ, धेरैले हेर्छ भन्नु। अब भ्रम चाहिँ कतिले हेर्ला, भ्रमबाट कतिको एक्सपेक्टेसन राख्नु भएको छ, के छ, कहाँसम्म पुऱ्याउँदै अहिले?
एक्सपेक्टेसन त राखेको नै छु। अब म त्यो चाहिँ सबै दर्शकहरूको हातमा नै छोड्ने छु। अब कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, तर पनि एकचोटि गएर हेरिदिनु, राम्रो छ नराम्रो छ भनिदिनु होइन, किनभने हामीले यो मुभीमा धेरै नै मिहिनेत गरेका छौँ। त्यही भएर चाहिँ एकचोटि चाहिँ मेरो साथीभाइहरू सबैलाई चाहिँ एकचोटि चाहिँ गएर हलमा हेरिदिनु भन्न चाहन्छु म चाहिँ।
हस्, तपाईँको भ्रम सफल र शुभकामना।
धन्यवाद।